ङोन्ज्युग् ह अक्षर है, ह अक्षर के के को अगाडि लाग्छ भन्नु गएको थिएँ। 10वटा छ अगाडि लाग्ने है मिङ्सीको अक्षरहरू। ग ज द ब अनि ज डबल होला, डबल के ब डबल छ नि त, ब डबल लेखिदिएछ नि त, ब दुईवटा लेखिदिएछ नि त। ज ख छ थ फ छ। हो, यतिको चाहिँ के हो अगाडि लाग्ने रहेछ है। ङोन्ज्युग् ह अक्षर चाहिँ मिङ्सी यो 10वटाको अगाडि लाग्छ है। अब पहिला गमा लाग्ने उदाहरण राख्यो भने चाहिँ ल यो पढ्नु त, हाउ गा का गाक पा गाकपा। यो हा के भयो, गा के भयो, गा जेन्जुक है। गाकपा भनेको चाहिँ विरोध, विरोध गर्छ नि त, गाकपा भन्छ नि त्यसलाई, विरोध गाकपा। त्यसपछि फेरि यो गाको अगाडि लाग्ने अरू के रहेछ यो हेर्नु त, हाउ गाना र गो ख र दा ठा ठा गिगु ठिद्दा ठी गोठी। गोठी भन्नुको चाहिँ के हो? टाउके भनेको जस्तो कि टाउके, मेन टाउको के भन्छ? गोठी भनेको चाहिँ टाउके, क्याप्टेन भनेको के मूल मान्छे भनेको खास मेन शिर। अब खास गोठी भनेको शिर तान्ने मान्छे भनेको नि त, अरू सबै के हो शिर तान्ने भने जता तता तान त्यतै जान्छ नि त, त्यही कारण गोठी भन्नुपर्छ। गोठी मेरो त होइन रहेछ मेसेज आएको। गोठी गोठी भयो। अब यसमा पनि हा के भयो, गा, यो नारो हो, यो खा रातक दा जेन्जुक हो, गोठी भयो। फेरि अर्को चाहिँ यस्तो पनि आउँछ है, हाउ गानारो गो पानारो पना पन गोपेन। गोपेन गोपेन भनेको चाहिँ जो पनि क्याप्टेन नै हो, कुनै कुनै काम गर्दाखेरि मेन हेर्ने राख्छ नि टाउकोमा, सफाइ गर्दाखेरि मेन हेर्ने होइन, कामहरू गर्दा हेर्ने मान्छे मेन मूल एउटा राख्छ नि, त्यसलाई चाहिँ गोपेन भन्छ। हा के भयो, गा हो, यो माथिको याङ याङ, यो दा के हो मुन्जुक, यो पा ना हो, यसरी यो गामा लाग्ने भयो। अब यो झामा लाग्ने उदाहरण चाहिँ यस्तो आउँछ, के भयो, हाउ जहा जा, हाउ जहा जा। जा भनेको के हो? इन्द्रेणी, इन्द्रेणी भन्छ नि, इन्द्रेणीले जा भन्छ है, आकाशको इन्द्रेणी। ऱ्याम्बो भन्छ, ऱ्यान्बो। हो, इन्द्रेणी भयो है। यो हा के भयो, यो जा हा जेन्जुक भयो। फेरि अर्को के भन्छ यहाँ, ल यो पढ्नु त
ज्याक,
के अरे यो? जखङ। जखङ भनेको चाहिँ अब जखङ र चिल्बो, चिल्बो भन्ने एउटै रहेछ। चाइ चिल्बो भन्नुहुन्छ। घाँसबाट बनाएको घर हुन्छ नि, के भन्छ त्यसलाई? टहरो। घाँसबाट बनाएको हुन्छ नि साधना गर्ने मान्छेहरूले, जुबोटी, जुबोटी कि घाँसबाट बनेको जुबोटी हुन्छ नि, हट भन्छ इङ्ग्लिसबाट हट। चिल्पो भनेको नि चिल्पो र जखाङ एउटै हो। साधना गर्नुको लागि त्यस्तो घरहरू बनाउँछ नि, त्यस्तो है। यो भयो है। अब त्यसपछि अब यो दामा लाग्ने उदाहरण है। ल यो के भयो? हाउ दाङा दाङ वा। दाङवा भनेको पुग्ने भनेको पुग्ने, पुग्ने जति दियो भन्छ नि। हो दाङवा, दाङसोङ दाङसोङ पुग्यो पुग्यो भनेको नि त। दाङवा भनेको पुग्ने भनेको पुग्ने गरी दिनु भनेको जस्तै, पुग्ने जति भनेको जस्तो कि हो, पुग्ने जति भनेको है। यो हा के भयो? दा के भयो? ङा हो झेन्जु भए धाङवास। त्यसपछि यो के भयो? हो हाउ दानारो दोना दोनपा। दोनपा भनेको चाहिँ वाचन गर्नु, पाठ गर्नु, वाचन पाठ गर्छ नि। जस्तै घेतोङ देम्बा भनेको के हो? घेतोङ पढ्दैछ भनेको त नि त होइन। अब दोमाङ देम्बा भन्छ नि, दोमाङ भन्ने थाहा छ नि त। दोमाङ पढ्नु भनेको, दोमाङ पढ्नु भनेको नि त दोमाङ देम्बा होइन, भनेको दोमाङ पढ्दैछ भनेको। अब सेरब निङपो देम्बा भनेको प्रज्ञा पारमिता पाठ गर्दैछ भनेको। सेरब निङपो देम्बा के भयो? सेरब निङपो पाठ गर्दैछ भनेको जस्तो भयो कि। दोमाङ देम्बा, सेरब निङपो देम्बा होइन। हो खाद्यन देम्बा भन्छ नि। खाद्यन भन्नु थाहा छ? खाद्यन भन्नु थाहा छ? के हो खाद्यन भनेको? खाद्यन भनेको बिहान हामीले दैनिक गर्ने पाठ हुन्छ नि, त्यसलाई खाद्यन भन्छ कि। लामाहरूले गर्छ नि बिहान नटुटाइकन दैनिक पाठ गर्छ नि। अब ङन्डो हो भने ङन्डोको पाठहरू गर्ने, त्यो छैन भने अब जस्तै अब साङहरू पाठ गर्ने, त्यसबाट अब थुपे थुपे त्योबा अष्टमङ्गलहरू भयो, त्यहाँबाट चाहिँ अब जस्तै बिहान के भन्छ वर्षे लम्से सम्बा लुम्डु ढोलमाहरू हामी सधैँ पाठ गर्छ नि त। दैनिक पाठ गर्ने पाठलाई चाहिँ खाद्यन भन्छ कि। खाद्यन
खाद्य
हो, खाद्यन देम्बा भनेको चाहिँ बिहानको दैनिक पाठ गर्ने पाठ चाहिँ पाठ गरेको भनेको नि त खाद्यन देम्बा है। खाद्यन चाहिँ एकदम महत्त्वपूर्ण हो नि हामी सबैको लागि। बौद्ध साधकहरू सबैले खाद्यन गर्नुपर्छ। खाद्यन नगऱ्यो भने के हुन्छ? निन्द्रा लाग्छ। खाद्यन गरेन भने पुण्य सञ्चय हुँदैन, साधना हुँदैन होइन।
सुरुमै बिहानै त्यो गर्नु
फेरि खाद्यन पनि मनबाट गर्नु पऱ्यो नि त, मनभित्रबाट एकदम ध्यान दिएर। अनि कोही लामाहरू चाहिँ के गर्छ, बिहानै उठ्छ 6 बजे 5 बजे, अनि खाद्यन यसो गर्दै बस्छ कि, फेरि पढ्छ एकछिन, मनबाट गरेकै छैन उसले, निन्द्रा लागिरहेछ होइन। उठ्न चाहिँ उठेको छ, फेरि ब्ल्याङ्केट ओढेछ, फेरि उठ्न चाहिँ बिहानै 6 बजे नै 5 बजे नै।
ब्ल्याङ्केट ओढेपछि तातो भएर।
हो
बेसी त मासु र यो लखुगाएर होला।
मिलारेपाको एउटा कथामा छ नि, एउटा लामा चाहिँ सधैँ पूजापाठ गर्न जान्थ्यो कि। अब पहिला पहिला त अब पहिला पहिला अर्का घरमा पूजापाठ गर्न जाँदाखेरि त दक्षिणा के दिन्थ्यो, गाईहरू बाख्राहरू घोडाहरू त्यस्तो दिँदो रहेछ नि पहिला पहिला उहिले उहिले। अनि एउटा लामा चाहिँ यसरी पूजापाठमा गएको अरे होइन।
जिनिसै दिएर पठाउनु भयो।
अनि त्यो बेलामा त्यो लामाले चाहिँ दुईवटा गाई पाएछ अरे कि पूजा गरेर। अनि आएछ अरे घरमा, अब उसको कोठामा सुतेको रातभरि निन्द्रा लागेन अरे कि। अब त्यो दुईवटा गाई के गर्ने त, अब कहाँ के गर्ने होला, म कहाँ लगेर बेच्ने होला भनेर चाहिँ रातभरि निन्द्रा लागेन अरे। मिलारेपा चाहिँ फेरि ठ्याक्कै त्यो मिलारेपा त अब भिखारी जस्तो हो नि त, जहाँ पनि सुतेर हिँड्ने, उसको ठाउँ ठेगाना छैन नि त। त्यो लामाको दैलो अगाडि सुतेर बसेछ अरे कि मिलारेपा चाहिँ। अनि त्यो लामा चाहिँ फेरि टक्कै बिहान चाहिँ टाइममा उठेछ अरे, 5 बजे उठेर मुखसुख धोएर सफा गरेर पुरै पूजापानी चढाएर खाद्यान्न गरेर के बिहान। अनि खाद्यान्न गरेर यस्तो ढोका खोलेको त मिलारेपा अझै सुतिरहेको छ अरे कि ढोकाको बाहिर। त लामा हो लामा छेपा हो भन्छ, अझै पनि सुतेर बस्नु लाज लाग्दैन भनेर कि मिलारेपालाई त्यो लामाले चाहिँ। अनि मिलारेपाले चाहिँ खोइ हिजो राति रातभरि गाईको बारेमा सोच्दा सोच्दा निन्द्रा लागेन, त्यही कारण उठ्न सकेन भनेर कि। मिलारेपाले त मनको ज्ञान छ नि त, सबै थाहा पाइसकेको छ नि त। रातभरि गाईको बारेमा सोचेर निन्द्रा लागेन भन्छ कि।
त्यो लामा छक्क पऱ्यो होला।
छक्कै पऱ्यो नि लामा त, त्यस्तो हुन्छ कि, त्यस्तो हुन्छ है। खाँदैन भनेको त्यस्तो धेरै देख्छ नि लामाहरू होइन, क्लासमा आयो कि निन्द्रा लाग्ने। हाम्रो त यस्तै क्लास हुन्छ नि बिहान बिहान, गुरुले त्यहाँबाट पढाउँदैछ, अब म त अहिलेसम्म सुतेको छैन कहिले पनि, निन्द्रै लाग्दैन क्लास भनेपछि। कोही साथीहरू पछाडि बसाए सुतेको सुते निदाएको निदाए। अनि एक दिन एउटा साथी चाहिँ चस्मा लगाएर निदाएछ, अनि हामीले कागज गोलो गोलो बनाएर थुक लगाएर चस्माको बाहिर टाँस्दियो। बरु निन्द्रा बिउज्दाखेरि त के हो के देख्दै नदेख्ने गर्दै। एउटा लामा त यसरी किताब राखेर निन्द्रा लागेछ, गुरुले त्यहाँ पढाइ क्लास सकेर पनि गुरु निस्केर पनि गएपछि अझै निदाएर बसेछ अरे। अनि साथीहरूले किताब चाहिँ हटाएर एउटा न्युज पेपर राखिदिएको अरे, पछि खाना खाने टाइममा पो बिउजेछ अरे। त्यस्तो निन्द्रा लाग्ने हुन्छ कि
यति साह्रो सिरियस है।
हो त्यस्तो है। खाँदैन भनेको धेम्बा भन्नु थाहा भयो नि त, खाँदैन धेम्बा हस्। निन्द्रा लाग्यो भने धेरै ढिपा भएको भन्छ नि, धेरै पाप आवरण भयो भने माने जप्दाखेरि पुण्यको काम गर्दाखेरि यस्तो क्लासतिर निन्द्रा लाग्छ क्या धेरै। तिमुक हो नि त, तिमुक अज्ञानताले हो नि त निन्द्रा धेरै लाग्ने, तिमुक तिमुक भन्छ नि त। हो फेरि के हो यो ङोन्ज्युग त्यो लाग्ने उदाहरणहरू है। ल के भयो, दोमगाङ, दोमगाङ, दोमगाङ भनेको यति एक हात जति भनेको के, सा दोमगाङ भनेको मलाई एक हात जति माटो चाहियो भनेको जस्तो, दोमगाङ एक हात। लाक्पा गाङ भनेको के हो, यस्तो यति जति मिलारेपाले पहिला दाउरा टिप्न गएछ नि त, तपाईँले सुन्यो होला नि यो कथा होइन।
सुनेको छैन गुरु।
ऊ चाहिँ अब साधना गर्दा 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 अब जङ्गलमा होइन, पहाडको छेउमा अब साधना गर्दा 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 खाना चुलोमा दाउरा बाल्ने दाउरा पनि सकियो अरे, खानेकुरा केही पनि छैन अरे। ओहो यो त अति नै भयो, यो नाल्चोर भयो, यो योगी त अति नै भिखारी योगी भयो, अब भएन भनेर दाउरा खोज्न गएको जङ्गलमा। अनि दाउरा टिपेर एक हात जति दमगाङ भन्छ नि, एक हात जति दाउरा बनाएर त्यहाँबाट उसको लगाउने लुगा छ नि सेन, ओ त्यो सेनले यस्तो लुगालाई अब दाउरा बोकेर आउनु पऱ्यो नि त आगो फुक्नलाई, दाउरा बाँध्न लागेको त ठुलो हावा उडिआएछ नि त, दाउरा समात्यो लुगा उडाउँछ अरे, लुगा समात्यो दाउरा उडाउँछ अरे, के गर्दै त्यस्तो हावा उड्यायो।
आयो
त्यसपछि त्यस्तो च्यापेर बसेर के, यस्तो च्यापेर बस्दाखेरि चाहिँ सोच आएर ओहो म यत्रो वर्ष तपस्या गरेर अझै ममा अझै पनि म र मेरो भन्ने भावना त्याग्न सकेन रहेछ, अझै पनि ममा दक्षिण रहेछ नि, दक्षिण थाहा छ नि, मेरो भन्ने सोच रहेछ नि त, त्यो दाउरा मेरो मलाई चाहिन्छ भन्ने सोच रहेछ।
बिचरा।
ओहो यो त भएन, यत्रो वर्ष तपस्या गरेको कामै भएन भनेर चाहिँ छोडिदिएको अरे कि, दाउरा जहाँ गयो नि जाऊ, लुगा जहाँ गयो नि जाऊ भनेर छोडिदिएको। एकछिनपछि हावा रोकेपछि यस्तो हेरेको उसको लुगा चाहिँ रुखमाथि अड्केर झुन्डेर बसिरहेको। त्यस्तो छ नि त मिलारेपाको इतिहासमा होइन।
लोभ गर्नु नहुने रहेछ भनेर सोध्नु भयो।
यत्रो वर्ष तपस्या गरेर मेरो र म र मेरो भन्ने अट्याचमेन्ट पनि त्यागेन रहेछ मैले भनेको छु नि त।
मैले एकदम आन्दोलन
त्यस्तो दम गाङ भनेको चाहिँ एक हात है।
हजुर।
हा के भयो ङोन्ज्युग, दा मा गा मिङसी ङा झेन्जुक।
मेन्सी
अब यो सक्दैछ है तपाईँहरू, मिङसी जेन्जुक जति भन्नु छ अब भन्नु, अब के आज र भोलि आज मात्रै होला अब मिङसी मिङसी ङोन्ज्युग जेन्जुग भन्न पाउने, भोलिबाट पाउँदैन।
अब त जानेको त
भोलिबाट अब हामी जोरलोकमा जाने हो।
बिर्सेको बिर्सेको छ।
हो ल, यो के भयो?
हौ
हाउ बा ता बेपा बेपा। बेपा भनेको चाहिँ के हो? मेहनत। मेहनत हो नि त। मेहनत गर्नेले ढुङ्गामा पनि पाल पार्छ भन्छ नि त। चन्डु चिङ्की दोला इकुङ पुक भनेछ नि त। मेहनत हो नि त सबभन्दा ठुलो त। मेहनत गऱ्यो भने जे काम पनि सफल हुन्छ नि त।
खोप्दा खोप्दा पाल परिहाल्छ।
हाम्रो गाउँमा खर्च छ नि, हातले त खोप्छ यत्रो ठुलो।
अनि मेहनत गर्नु पऱ्यो नि त, मेहनत हो। त्यो कारण छेउमा पनि मेहनत गर्नु पऱ्यो, जेमा पनि मेहनत हो नि त है। भेपा भनेको चाहिँ मेहनत। यसमा यो बामा लाग्ने उदाहरण है। यो हा के भयो, बा के भयो, दा पा मिसी भेपा भयो है। त्यसपछि यो गरौँ न, यो के भयो?
हाउ बा
हाउ बा शब्द बुङ बुङ वा बुङवा। बुङवा भनेको के हो? मौरी। बुवा भन्छ नि मौरीलाई। मौरी थाहा छ नि?
हजुर, थाहा छ।
मौरीबाट के पाउँछ हामीले? हो, मह। हाम्रो सम्पत्ति भनेको मौरीले मह जम्मा गरेको जस्तो अरे के। मौरीले कसरी जम्मा गर्छ? एउटा एउटा प्रत्येक फुलमा गएर होइन त्यो रस चाहिँ ल्याएर चाहिँ मह बनाउँछ नि त। एक दिन के गर्छ मानिसले चाहिँ जामै काटेर लान्छ।
कति पाप लाग्छ हो।
त्यस्तै अनि हामी पनि के गर्छ, यताबाट उताबाट झुट बोलेर हुन्छ कि फकाएर हुन्छ के हुन्छ, सम्पत्ति जम्मा गर्छ नि त। एक दिन के गर्छ, अरूले जाममै खाइदिन्छ होइन। त्यसो हो नि त। निङ्बो छैन अरे कि सार छैन अरे धेरै सम्पत्ति जम्मा गरे पनि मौरीको मह जस्तो मह जम्मा गरेको जस्तो हो भन्छ नि त।
म त महा यो महा त साह्रै पाप लाग्छ सोच्छु।
हो, त्यही कारण भुवा भनेको चाहिँ मौरी हो। अब यसमा हा के भयो? बा ङा हो। अर्को फेरि बु भन्ने छ, के हो यो? How how बानर बु, हाउ बा शब्द बु। बु भनेको चाहिँ किरा हो, किरा। बु भनेको किरा है। हा के भयो? बा भनेपछि। अब यो जामा लाग्ने उदाहरण के भयो?
जिम्पा।
हाउ जागीको जिन्ना जिन्पा। जिन्पा भनेको समात्नु,
जिम्बा समाज।
समात्नु पनि हो। जिम्बा भनेको अर्को के हो? अट्याचमेन्ट, छाक्पा भन्छ नि हामीले, छाक्पा। जिम्बा भनेको छाक्पालाई पनि बुझ्छ फेरि कहिलेकाहीँ। मनले समातेर बस्छ नि कुनै कुरा, मनले मेरो तेरो भने मन अड्केर बस्छ नि, त्यसलाई पनि जिम्बा भन्छ है। यसमा के भयो? हा के भयो? जा के भयो? ना झन्जुक हो। यसरी जानुपर्छ। जिनपास।
सबै कुरो मात्र रहेछ यो है।
केही कुरै नबुझेर हामी सिक्न आएको।
ल यो के रहेछ अब?
How ज्यापा।
How जाका जाक्पा। जाक्पा भनेको चुइनु,
जाप्पा।
चुइनु। एउटा मान्छे चाहिँ लासाबाट चाहिँ एउटा पिठोको बोरा बोकेर गाउँ घरमा गएको अरे कि उचाङपट्टि है। ऊ चाहिँ पिठोको बोरा बोकेर घर गएको अरे लासाबाट। अनि उसको बोरामा चाहिँ सानो पाल रहेछ कि पछाडि। अनि पिठो चाहिँ चुइँदै चुइँदै गइरहेको छ, उसले थाहा छैन अरे। अनि ऊ चाहिँ के भन्छ अरे, ओहो खाङबा था नेरु नेरु खुर्बो याङरु याङरु भन्दैछ अरे कि, घर पनि नजिक नजिक बारी पनि हल्का हल्का भन्दैछ अरे कि।
कस्तो नि बिचरा।
थाहा थाहै छैन उसले बोरा परालबाट पिठो चुइँदै गरेको थाहा छैन, चुहेर चाहिँ पिठो हल्का भइसक्यो, ऊ चाहिँ घर नजिक नजिक भारी पनि हल्का हल्का भन्दैछ
बिचरा घरमा पुगेर
त्यही कारण जाक्पा भनेको चुइनु भनेको।
घरमा पुगेर बिचरा छैन पिठो।
अनि हा के भयो? जा गा हो।
मिन्ची जुन्जु।
अब त आँखा नहेरेर भन्न सक्ने भएछ। तपाईँहरू पनि अब हल्का हल्का भयो जस्तो छ।
किताबमा हेरेर त आउँदैन फेरि मैले त।
ल के भयो?
औ जत्ता जेपा।
हो हाउ जता जेपा, जेपा भनेको चाहिँ सकिनु, जेपा र सेपा भन्ने एउटै है, जेपा पनि भन्छ सेपा पनि भन्छ, सकिनु भनेको है,
जेपा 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 मैले बिर्सेँ त यहाँ बिर्सिरहेको छु जेपा कता छ।
सकिनु,
ए यहाँ रहेछ जेपा,
जेपा है सकिनु।
जेपा यहाँ।
अब यो जामा पनि गयो। अब खामा लाग्ने उदाहरणहरू चाहिँ के छ भने यहाँ ल यो के भयो? हाउ खाङा खाङ खाङवा, यसमा ङोन्जु कुन हो? त्यसपछि खा के भयो?
मिन्ची खा यो त ङ हो नि, यताको त
खाङवा। खाङवा भन्नु चाहिँ मन नपरेर हामीले अरूलाई चाहिँ नराम्रो सोच्छ नि अरूको बारेमा, मन नपर्नु, मनमा रिस हुन्छ नि अरूप्रतिको, त्यसलाई चाहिँ खाङवा भन्छ, सेम खाङवा भन्छ नि।
हरिस भएको
मनमा नकारात्मक सोच विचार के अरूप्रति मनमा नकारात्मक सोच विचार भयो भने सेम खाङवा भन्छ, कसैप्रति नराम्रो सोच विचार राख्छ नि त। यसमा चाहिँ हा ङजुक भयो, खा के भयो? मिङसी ङा जेन्जुक बा मिङसी हो, यस्तो हो। अब सकिँदै सकिँदैछ, हल्का हल्का हुँदैछ भारी। यहाँ छ नि खर्सिल भन्ने चाहिँ थाहा छ मलाई? खर्सिल, खर्सिल भन्ने थाहा छ?
थाहा छैन गुरु।
बिच्छुहरूले बोक्छ नि एउटा यस्तो टेक्नी माथि यस्तो भएको स्लिक स्लिक आवाज आउने एउटा, त्यो सारीपुत्रको हातमा छ नि, गुम्बातिर हुन्छ बिच्छुहरूको, त्यो खर्सिल भन्छ। खर भनेको चाहिँ अब खास खरवा भनेको के लट्ठी हो के,
ए लट्ठीको ए यो पण्डितहरूले बोक्छ नि चिलिम।
खरवा, खरवा भनेको लट्ठी हो। सिल भनेको चाहिँ आवाज आउँछ त्यहाँबाट, बिच्छुहरू त्यो बोकेर हिँड्नुपर्छ के। ओ सिल सिल त्यो आवाजले चाहिँ किराहरू बाक्छ अरे, अनि किराहरू मर्दैन अरे के। खुट्टामा पाउजु लाउने कारण त्यो हो नि खास हिन्दूहरूले, किन भन्दा हिँड्दाखेरि स्लिक स्लिक आवाज आउँदाखेरि किराहरू बाक्छ अनि खुट्टाले टेक्नु पर्दैन नि त, त्यही कारण लगाएको भन्दो रहेछ नि त।
किरा मर्नु नमर्नुको लागि।
खरवा भनेको लट्ठी हो। यसमा अब हा के भयो? खा रा झेन्जुक है।
मिन्ची चुन्जु अब हामी त यो त पायो
ल के भयो?
फेरि गर्नु
हाउ खया दख्या ख्याक गा ख्याक ख्याकपा। ख्याकपा भनेको चाहिँ
के होला नि गुरु?
ख्याकसुङ भन्छ नि, चिसो भयो जाडो भयो भनेको कि ख्याक। तर ख्याकपा भनेको आइस हो, आइस। छु छु ख्याकपा छ्याक भन्छ नि, पानी आइस भयो भनेको नि त।
तामाङको त खङ्का भन्छ।
खाङ्जी भन्छ।
खाङजी ख्याक, ख्याकपा पनि भन्छ। ख्याककोम भनेको चाहिँ फेरि चिसो पनि बोको पनि लाग्यो, तिर्खा पनि लाग्यो भन्ने कुरा हो कि ख्याककोम भन्छ नि। हो त्यसरी। अब यसमा हा के भयो? खा र या गा हो झन्जुक
मिन्ची आज के बार हो?
हो, यस्तो भयो है।
हाम्रो घरमा आज गाउँमा आज के आउँछ?
अब खामा अब छ्यामा, ल के भयो यो?
छिवा।
छिवा। छिवा भनेको के हो? मर्नु, मरण।
यो के हो?
हाउ
हाउ छागीको छि बाउ दक्का दक छिदाक। छिदाक भनेको चाहिँ मृत्युको मालिक के हो? यमराज। छिदाक यो आएपछि हामी मर्छौँ कि होइन?
लिन आउने
काल भन्छ, अब काल भन्छ के यमराज भन्छ होइन?
कालै आइसकेपछि रोकेर रोक्छ
हो, छिदाक भनेको चाहिँ काल हो।
सिधा।
छिवा भनेको मर्नु, छिदाक भनेको काल। काल आएपछि जानुपर्छ। कहिलेकाहीँ यो आउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ के आएको जस्तो देख्छ भन्छ नि त, सानो फुच्चेहरू आएको जस्तो के के आएको देख्यो भन्छ नि, मर्न लाग्ने मान्छेहरू हो, त्यस्तोहरू त्यस्तो देख्छ भन्छ नि त।
मर्न लाग्ने माथि एक दुई दिन अगाडि त्यस्तो देख्छ भन्छ।
हो, त्यस्तो हो कि।
हाम्रो पनि धेर छैन अब।
अब हाम्रो पनि बेर छैन,
हामीले देख्यो भने त हामी पनि जानुपर्छ होला नि त, होइन?
कालो कालो आउँछ यस्तो गरेर सही आउँछ अरे नि, यस्तो लिन आएको भए
कसको दिन कहिले आउँछ कुरा केही ग्यारेन्टी छैन है।
छैन। अब यतिमा पुग्दै अगाडि होला
अनि हो, त्यही कारण छिदाक भनेको थियो। तपाईँलाई दोडुर मुसीको खान्डो थाहा छ सिक्किमको? उहाँको खान्डो त एक हप्ता अगाडि भन्नुभयो अरे, अब म जाने टाइम भयो, मलाई लिन आयो भनेर कि।
हजुर
हजुर
अनि त्यो चेलाहरूले चाहिँ नपत्याएर चाहिँ के वास्ता नगरेर बसेर चाहिँ, ठुलो खान्डो हो नि त।
हजुर
हजुर।
अनि फेरि एक दिन भन्यो अरे, उहाँले चाहिँ खान्डोहरू लिन आएर नि, खान्डोहरू, अब खान्डोहरू मलाई लिन आयो, म जानुपर्छ, आज त मेरो किताब पनि माला पनि लगेर गयो भन्छ अरे कि।
हजुर।
ठ्याक्कै भोलिपल्ट बित्नु भएछ नि त।
म त चलाएको सम्म गयो उता
मालाई नै लगेर गयो भनेपछि त
त्यो जलाउने दिनमा आकाशमा यति धेरै इन्द्रेणी आएको अरे क्या, वरिपरि सबै इन्द्रेणी।
दिसिलको।
त्यस्तो हो, को को खान्डोहरू बित्यो भने त्यस्तो हुन्छ। आवाजहरू पनि ग्यालिङहरू के के बजाएको यस्तोहरू मात्रै सुन्छ कि। उहाँहरूलाई स्वागत गर्न आउँदो रहेछ नि त राम्रो मान्छेलाई चाहिँ। अनि पापी मान्छेहरू चाहिँ म यो भएन त्यो भएन भनेर दिसा पिसाब गरेर उफ्रेर रुएर चिच्याएर मर्छ कि। त्यसलाई होलुङ सर्वा भन्छ। हाम्रो पनि शरीरमा के हो, ख्याप्जे घ्याङ्ग्यो थुरुसेल भन्ने हाम्रो श्वास हुन्छ कि। हामी दिशा गर्दै दिशा आफै जान्छ नि, त्यो दिशाले धकाल्ने हावा हुँदो रहेछ नि त।
त्यो गरिरहने त्यो बिरामी, साह्रो बिरामी भएपछि।
हो, त्यो दिशा आफै फुस्यो के हो, दिशाले सामान दिशाले तल माथि गर्ने हावा सक्यो कि त्यसको। अनि मान्छेहरू मऱ्यो पनि के हुन्छ, ख्याप्जे भनेको चाहिँ शरीरको सबै ठाउँमा फैलिएको हुन्छ एउटा। त्यो हामीले मान्छे के के त्यो याकहरू के के जनावर मारेको मासु पनि मारेको कतिसम्म पनि चलेर बस्छ नि। हो, त्यसको त्यो हावा गएको छैन क्या, त्यो शरीरभित्र फैलिने हावा।
म त डर लाग्छ
त्यस्तोहरू धेरै हुन्छ कि ख्याप्जे घेङ्ग्यो त्यो हावाहरू हुन्छ नि त। अनि पापी मान्छेहरू चाहिँ त्यो नराम्रोहरू लिन आएको जस्तो डरलाग्दो नर्क अलिअलि देख्छ अरे के।
आफै कसैले। हजुर
त्यही कारण चाहिँ रुँदो रहेछ नि, बेसरी चिच्याउँदो रहेछ नि त। त्यही कारण के हो, मि दिग्जन शिला न्यावाना ले गुन्डे तेम्बे लोपेने भन्नुभएको छ नि त। पापी मान्छेहरू चाहिँ मर्ने बेलामा चाहिँ उसले जीवनभरि के कर्म गरेको छ मर्ने बेलामा देखाउँछ अरे के भन्छ। हो, त्यस्तै छिवा भनेको थियो, छिदाक भनेको थियो है। अब यसमा हा के भयो, छा मिङ्सी। अब त्यसपछि के भयो, ल के भयो,
अप्पा।
हाउ थाका थाक्पा थाक्पा। थाक्पा भनेको चाहिँ पिन्नु, चम्पा थाक भन्छ नि, पिठो पिन्नु भनेको जस्तो हो नि त। चम्पा थाक भनेको पिठो पिन्नु भनेको जस्तो। जस्तै फादाम्बा साङ्गे चाहिँ, फादाम्बा साङ्गे गुरु थाहा छ नि तपाईँहरूलाई होइन, छुएको चाहिँ सुरु गर्ने उहाँ हो नि त।
सुनेको
उहाँ चाहिँ एक दिन बिरामी भएर बसिरहेको बेलामा चाहिँ उहाँको चेला कुङ्गा भनेको चाहिँ उहाँको सबैभन्दा ठुलो चेला रहेछ नि त। अनि उहाँ चाहिँ आएर गुरु के भयो भने चाहिँ म बिरामी भयो भन्दाखेरि चेला चाहिँ बेसरी रुएछ कि, तपाईँ बितेर जाने पो हो कि भनेर बेसरी रुनु भयो अरे। त्यसपछि तिमी रुनु पर्दैन, म तिमीबाट कहिल्यै पनि टाढा हुँदैन, तिमी चिन्ता नगर, तिमी ऊ माथि तिम्रो ध्यान गर्ने ठाउँमा गएर ध्यान गर, त्यहाँ म त्यहीँ आउँछु भनेर कि। त्यहाँदेखि उहाँ त्यहाँ गएर ध्यान गरेको गुरु ऊभन्दा अगाडि त्यहाँ आइपुगेछ अरे। त्यो दिनबाट उसँग गुरु कहिले पनि टाढा भएन, जहिले पनि गुरु दर्शन पाउने कि, त्यस्तो भएर कि। तर उता गुरु बिरामी भएर बितिसक्यो,
बितिसक्यो, तर उनले जहिले गुरु पाइरहने।
तर उसलाई चाहिँ सधैँ दर्शन पाउँछ। त्यस्तो शक्ति रहेछ नि फादाम्बा साङ्गेको त नि। अनि एकचोटि त्यो चेलालाई चाहिँ लिएर उता त्यो मन तावाङ थाहा छ, मन मम्बा, मम्बा भनेको चाहिँ इन्डियाको आसामभित्र ठुलो तीर्थ रहेछ, खान्डोको तीर्थ। त्यो तीर्थमा आउनुभयो रहेछ नि टिबेटबाट, बारी चाहिँ चेलाले बोकाएको अरे।
असममा ए
अनि जङ्गल बिचमा गुरु हरायो अरे। अनि बारी गरुङ भएर धेरै दुःख पाएछ जङ्गलमा, अब जङ्गली जनावरको डर। अनि पछि पुरै गुरुले पुकारेको, गुरु फेरि तुरुन्तै अगाडि आइपुग्यो अरे कि, के डर लाग्यो भन्छ, अँ डर लाग्यो भने, बारी गरुङ भयो भने गरुङ भयो भनेर सिटी एकचोटि पुगेको त दुईवटा बाघ आइपुग्यो अगाडि। त्यस्तो शक्ति रहेछ नि।
गुरुले
सिटी फुकेर ल अब तिम्रो बारी बाघलाई बोकाऊ, एउटामा तिमी चढ भनेर कि। अनि बारी त बोकायो, बाघ चढाउनु डर लाग्यो, पछि गुरु आफै चढेर गयो अरे कि। त्यस्तो शक्तिशाली रहेछ नि त नि उहाँ त नि।
अरुणाचलमा होला गुरु त्यो।
हो अरुणाचलमा। त्यसपछि त्यहाँ चेला चाहिँ त्यहाँ पुगेर त्यहाँ सिद्धि प्राप्ति गर्यो भन्दा चाहिँ त्यो तीर्थ खान्डोहरूको तीर्थ छ कि। अनि टिबेटमा पनि अब पछि त्यो गुरु बित्यो भनेर चाहिँ भारतमा सूचना पुगेपछि भारतबाट चेलाहरू त्यो गुरुको अब अन्तिम संस्कारमा दर्शन गर्न आउँछु भनेर आएको नि, गुरु त बाटोमा कुरिरहेको छ अरे फेरि चेलाहरूकै अगाडि।
अँ
आए
अनि चेलाहरूले चाहिँ गुरु के हो तपाईँ त यहाँ ऊ त्यो के हो पुरै धुवाँ आउँदैछ, त्यहाँ एउटा आचार्य मरेर चाहिँ लास जलाउँदैछ, ठुलो रमिता चाहिँ हेर्न जाने हो भन्छ अरे कि।
आए
उता चाहिँ उसको लास जलाउँदैछ कि फेरि।
यो चेलाहरूले भेट्न आइपुग्नु
चेलाहरू आउँदाखेरि बाटोमा उभिएर बसेछ अरे कि।
आए
अनि ऊ पर धुवाँ आउँछ के हो भने त्यहाँ एकजना आचार्य मरेर जलाउँदैछ, एकदम रमिता छ हेर्न जाउँ भन्छ अरे कि। त्यस्तो हो। अनि लास जलाइसकेपछि त के के निस्किरहेछ नि, बुद्धको मूर्तिहरू, हट्टीतिर चाहिँ के के मूर्तिहरू, अक्षरहरू त्यस्तो निस्किएर चाहिँ सबैले भाँडीसुँडी लगेको रहेछ नि त।
अन्त आत्मा मर्दैन भन्छ, त्यो गुरुको आत्मा त प्रत्यक्ष देखेको
गुरु त त्यस्तो शक्तिशाली हो नि त,
शक्ति भएर अब चेन्ज गरे।
त्यस्तो शक्ति रहेछ नि त। अनि मिलारेपा एकचोटि साधना त्यो बेला टिबेटमा पाल्दाखेरि गुरु चाहिँ मिलारेपा साधना गरेर बसेको अरे। अनि बिहानको समयमा चाहिँ खान्डोमा सिंहमुखा थाहा छ, सिङदोङमा भनेको सिंहको अनुहार भएको एउटा खान्डो छ नि त्यो, अब लामा एकदम खान्डो कुन्जो चितीको त्यो हो नि त। अनि उहाँ आउनुभयो बिहानै आएर चाहिँ इन्डियाबाट दाम्बा साङ्गे गुरु आउनुभएको छ, दर्शन गर्न नजाने भनेर भन्यो अरे कि मिलारेपालाई। अनि मिलारेपाको मनमा ए ज्ञानको हिसाबमा त बराबर त होला नि, म पनि ठुलै गुरु हो, ऊ पनि ठुलो, तर पनि एउटा योगी हो, दर्शन गर्दा त के फरक नपर्ला भनेर मिलारेपा चाहिँ फुल भएर बसेछ नि त, गुरुको छेउमा फुल भएर बस्यो। यसको मनमा कतिको ज्ञान रहेछ, म यहाँ छ भने थाहा पाउँछ कि पाउँदैन हेर्छु भनेर चाहिँ फुल भएर बसेको अरे। त्यहाँबाट फादामा साङ्गे चाहिँ आएर यस्तो गएछ नि, मिलारेपा यहाँ छ।
हजुर।
अनि मिलारेपाको मनमा ए योसँग त्यति ज्ञान पनि छैन रहेछ, म यहाँ थाहा छैन रहेछ भनेर यस्तो फर्केर एक लात दिएछ कि फुललाई, तिमी के फुल भएर बसेको, छिटो उठ निस्कि भनेर कि।
आमा गुरु
त्यस्तो सक्थ्यो नि त।
आए
अनि पछि फादामा मिलारेपा चाहिँ अनि त्यहाँबाट तिमी चाहिँ एकदम ज्ञानी रहेछ, मैले तिमीलाई फाइदा गर्नुपर्ने पनि छैन, तिमीले मलाई फाइदा गर्नुपर्ने पनि छैन भनेछ नि पछि फादामा साङ्गेले।
आए
अनि पछि मिलारेपाले चाहिँ अनि माफ मागेर चाहिँ एउटा त्यो लुगामा तानेर चाहिँ तपाईँसँग यस्तो खालको गम्भीर उपदेश छ भन्छ नि, धुङ्गल सिजे हो त्यो उपदेश चाहिँ मलाई दिनु पऱ्यो भनेर अनि अनुरोध गरेपछि अनि त्यो उपदेश दिएको रहेछ नि त।
हजुर।
त्यस्तो खतरा गुरु। अनि मिलारेपा पनि फुल भएर बसिरहेछ नि त त्यस्तो है।
एक लातले उठ्यो।
लातले दियो नि त, खुरुको निस्कि भनेर त के फुल भएर बसिरहेको भनेर।
हाम्रो पावरले ज्ञान
पहिला पहिला गुरुहरू त्यस्तो नि, अहिले गुरु त कहाँ है, गाह्रो छ नि।
अहिले त थाहा होला।
हो अब थाहा भयो, थाहाको अब फेरि ल यो के भयो,
हौ थाना
हाउ था नारो थोन ना थोनपा,
हौ थाना
थोनपा थोनपा भनेको चाहिँ निस्किनु है, निस्किनु,
ए
यो चाहिँ भने हाम्रो कुरोसँग मिले।
यो कन्पा भनेको
थोन थोन निस्कि निस्कि भन्नु नि त, निस्कि निस्कि भन्छ नि त।
निस्किनु के भयो?
थोन
निस्किन्छ भनेर थोन थोन भनेर निस्कि निस्कि भन्छ।
थोनपा निस्कि निस्कि भन्नु नि त।
कन्पा
यसमा हा के भयो, था के भयो, ना झेन्जुक।
हो नि यो
यो चाहिँ भने पर्फेक्ट हाम्रो कुरोसँग मिले एकदमै।
धेरै मिलेको छ नि।
यो के भयो,
खेल कि फेल हौ।
हाउ फा डेङ्गु फेन ना फेनपा, फेनपा,
हौ फेनपा
फेनपा भनेको चाहिँ
फेनपा
फाल्नु के, फेन भनेको तिरहरू हान्छ नि हामीले यस्तो, फेन दा फेन भन्छ नि, फेन हिर्काउनु फाल्नु है। फेन भनेको फाङ भन्नु नि फाल्नु हो। फेरि यस्तो हुन्छ कि यसमा फेरि वर्तमानकाल, भूतकाल, भविष्यकाल आउँदाखेरि चाहिँ फाङ भनेको भूतकालमा हिर्काइसकेको भन्ने कुरा हो, फेन भनेको हिर्काइरहेको भन्ने कुरा हो क्या। तर प्रायः जस्तो हिर्काउने भन्ने कुरामा चाहिँ प्रायः जस्तो सामान्य कुराहरू गर्दाखेरि प्रयोग गर्दाखेरि नामको रूपमा प्रयोग गर्दाखेरि चाहिँ यो आउँछ कि हाउ। हा ङोन्जुक र गा ङोन्जुक चाहिँ वर्तमानमा बढी प्रयोग हुन्छ है। यो दुईवटा चाहिँ बा ङोन्जुक चाहिँ बढी पास्ट
पास
प्रयोग हुन्छ है बढी जस्तो
पास हजुर, प्रेजेन्ट पास
हो त्यस्तो।
फेनपा।
फेन पास, फाङ पास। फेरि यस्तो के अब यो हामी कहाँ पुग्यो, छामा जाउँ होइन, ए फाक्बा फाक्पा भनेको के हो? आर्य। आर्य भनेको नि त, आर्य भन्नु थाहा छ? विशेष भनेको के? फाक्पा भनेको विशेष, मानिसहरूभन्दा पनि विशेष को हो? बोधिसत्वहरू। बुद्धको के हो? 10 भूमिमा प्रवेश गरेको बोधिसत्वहरू चाहिँ फाक्पा हो नि त, आर्य हो नि उहाँहरू। के मानिसहरूभन्दा विशेष ज्ञान भएको, गुण भएको भन्छ नि, त्यही कारण चाहिँ फाक्पा भन्छ। फाक्पा भनेको चाहिँ आर्यहरू भयो होइन। अब हामीलाई चाहिँ के भन्छ? सोके भन्छ, सोके। फाक्पा भनेको चाहिँ आर्यहरू, सोके भनेको चाहिँ हामी हो, पृथकजन भन्छ नि, सांसारिक प्राणी चाहिँ सोके भन्छ है, सोके भन्छ। सानो सो काया साका त काया त क्याटेङको के, सोसो केबु पनि भन्छ। सोसो केबुलाई चाहिँ छोटोमा के भन्छ? सोके। यसको अब फेरि टिबेटनमा यस्तो हुन्छ कि लामो र छोटो भन्ने हुन्छ कि सोसो केबु भन्ने चाहिँ, सोसो केबु भनेर सोके भन्ने एउटै, सोसो केबुलाई चाहिँ छोटोमा सोके भनेर लेखिदियो कि, यस्तो हुन्छ। जस्तै टासी दोर्जेलाई टादो भन्छ कि, हाम्रो गुम्बामा एउटा गुरुको नामै टादो छ, उसको नाम खास टासी दोर्जे रहेछ, सबैले छोटोमा टादो टादो भनेर बोलाएर अहिले पनि टादो। फाक्पा भनेको आर्य होइन। सोकिए भनेको चाहिँ के हो? सोचो भनेको पृथकजन। पृथकजन थाहा छ? सांसारिक मान्छे, मनमा कर्मक्लेशले बढेको मान्छे, बुद्धको कुनै पनि मार्ग कुनै पनि देशमा चाहिँ हामी स्थापित नभएको मान्छेहरू, त्यो हामी हो नि त। अघि मिलाएर जस्तो फुल बनेर बस्न सक्नु पऱ्यो है, अनि पो फाक्पा भन्छ।
यो त सही धर्म ल्याइदिएको नि नाचको।
नास्तिक भन्न मिल्यो गुरु?
न हजुर होइन, नास्तिक भनेको त धर्म मान्दै नमान्ने भयो नि त, त्यो होइन। पृथकजन भनेको सांसारिक मान्छे,
ए
तपाईँ हामी जस्तो सांसारिक मान्छे, तपाईँ हामी सबै पृथकजन हो कि। हामी आर्यको भूमिमा पुग्न सकेको छैन नि त, बुद्धको पञ्चमार्ग र 10 भूमिमा पुग्न सकेको छैन नि त। त्यसलाई चाहिँ के भन्छ? अनि सोसो केबु भन्छ, जिब्बा सोके भन्छ नि, हो त्यस्तै। अब ए छामन गइसक्यो छ,
कहाँ पुग्यो अन्त? यो 11 नम्बर सिधेको?
12मा पुग्यो यता यहाँ पुगिसक्यो।
सक्यो, 12मा पुगिसक्यो।
ल
मैले लास्टमा त फेरि छाको पो लेखिदिएछु है,
म त 11 पो हेरेर बसिरहेको छु।
होइन
छक्पा,
12।
ए यहाँ पुगेछ नि।
छ्या तल फेरि छ्या राखिदिएछ, छ्या चाहिँ माथि आउनुपर्ने।
यो
छाक्पा भनेको चाहिँ मोटे रहेछ, मोटेलाई छाक्पा र ग्याक्पा एउटै रहेछ, ग्याक्पा पनि भन्छ, छाक्पा पनि भन्छ। ग्याक्पा भनेको के हो? मोटे, ग्याक्पा भन्छ नि त, मोटे मान्छे।
मोटे मान्छे।
ग्याक्पा भनेको चाहिँ मोटो भनेको मोटो, स्या मी ग्याक्पा, फाक्पा ग्याक्पा भनेको चाहिँ सुँगुर, मोटो सुँगुर, ग्याक्पा भनेको मोटे हो। फेरि अर्को कुनै कुनै ठाउँमा ग्याक्पा भन्दाखेरि फेरि कुनै ठाउँमा गमन ङागेल गमनलाई नै प्रयोग गर्ने ठाउँ छ कि फेरि यो शब्द। कुनै कुनै ठाउँमा फेरि घमण्डीलाई पनि, घमण्डलाई पनि ग्याक्पा भन्ने ठाउँ पनि छ। तर अधिकांश रूपमा चाहिँ ग्याक्पा भनेको चाहिँ के हो? मोटो, मोटोलाई ग्याक्पा भन्छ है। छाक्पा र ग्याक्पा भन्ने एउटै हो। यसमा हा के भयो? ङन्जुक, छा मिङसिक, गा जेन्जुक, पा मिङसी। ल अझ अब हाम्रो ङन्जुक सक्यो, अब याङजुक, अनि त्यसपछि हामी अब अष्टमङ्गल पाठहरू सिक्दै जाने। अब